हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको तर्फबाट चाहिँ हामी प्रमुखज्यूलाई ज्ञापन पत्र बुझाउनको लागि हामी उपस्थित भएका छौँ। सर्वप्रथम म हाम्रो टिमको परिचय गर्न चाहन्छु। जिल्ला अध्यक्ष अमर इजमज्यू हुनुहुन्छ, म जिल्ला सचिव निर्मल राई, नगर जिल्ला उपाध्यक्ष तीर्थ राज माध्यमबा, नगर उपाध्यक्ष मोहन तिगेला, दलित
मुक्ति सल्लाहकार सङ्घीय सदस्य
मञ्चका सल्लाहकार समिति सदस्य हुनुहुन्छ रमेश बस्नेत, जिल्ला उपाध्यक्ष हुनुहुन्छ वैश्वबहादुर पदम खेवाङ, जिल्ला उपाध्यक्ष हुनुहुन्छ देवमान लिम्बू, अनि महिला नगर अध्यक्ष नर्मदा लिम्बू र
म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय जिल्लाको महिला मञ्चको चाहिँ सचिव पवित्र लिम्बू हुँ।
रमेश आए युवा इन्चार्ज
यो युवा इन्चार्ज रमेश
यता हाम्रो लिस्ताजी।
जिल्ला उहाँ।
म चाहिँ सङ्घीय लोकतान्त्रिकमा चाहिँ सेवाले जिल्ला महिला उपाध्यक्ष साथी र जिल्ला कार्य समितिको सचिवालय सदस्य।
अब विषय चाहिँ त्यही यहाँलाई।
विशेष गरेर हामीले आज नवनिर्वाचित नगर प्रमुख समक्ष हाम्रो सुन्दर नगरी धरानमा जुन हामीले 2072 सालमा होइन हामीले मालपोत कार्यालय इनौरा सदरमुकाम इनौराबाट धरानमा ल्याउन विभिन्न राजनीतिक दल, सरकारवाला निकाय, विभिन्न सङ्घ संस्थाहरूको छलफल बहस मार्फत हामीले धरानमा मालपोत कार्यालय ल्याउन हामी सफल भयौँ। त्यस पछाडि धरानका विभिन्न जनताहरू, सेवाग्राहीहरूले लाभान्वित भएको पनि हामीले महसुस गऱ्यौँ र यस बिचमा विभिन्न उतार चढावहरू आएका थिए, जसमा मालपोत कार्यालय धरानलाई चाहिँ अन्यत्र वडा नम्बर 6 को पानबारीमा चाहिँ स्थानान्तरण गर्नुपर्छ भन्ने कुराहरू पनि बहस छलफलको विषय भएको थियो। त्यस समयमा हाम्रो पार्टीले विभिन्न राजनीतिक दल, विभिन्न सरकारवाला निकाय, सङ्घ संस्था, धराने जनतासँग छलफल र बहस पनि गर्दै आइरहेको थियो कि यस मालपोत धरान केन्द्रित हुनुपर्छ, किनभने 20वटा वडाको एउटा सेन्ट्रलाइजको हिसाबले पनि धरानमा उपयुक्त हुन्छ भन्ने जुन हामीले छलफल चलाएका थियौँ, त्यसको विपरीत आज आएर वडा नम्बर 6 पानबारीमा चाहिँ यहाँ धरान 16मा अवस्थित रहेको मालपोत कार्यालयलाई चाहिँ स्थानान्तरण गर्ने जुन एउटा हल्ला चलेको छ, हल्ला मात्रै होइन, त्यहाँ संरचना पनि बनिसकेको अवस्था, त्यसलाई हामीले मध्यनजर गर्दै धराने जनताको सरोकारको विषय र त्यस मालपोत कार्यालयलाई वडा नम्बर 6 स्थित पानबारीमा स्थानान्तरण गर्दाखेरि हुन सक्ने सम्भावित अप्ठ्याराहरूलाई हामीले मध्यनजर गरेर आज हाम्रो पार्टीको तर्फबाट हामीले निर्णय गरेर ज्ञापन पत्र चाहिँ बुझाउने हामीले निर्णय गरेको हुँदा आज म यो ज्ञापन पत्र सर्वप्रथम वाचन गर्न लागिरहेको छु, नगर प्रमुखको अनुमति लिँदै। श्री प्रमुखज्यू, धरान उपमहानगरपालिका, धरान सुनसरी, ज्ञापन पत्र। उपरोक्त सम्बन्धमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च नेपाल अधिकार सम्पन्न सहितको पूर्ण सङ्घात्मक शासन व्यवस्था स्थापना गर्न 2062 सालमा निर्माण भएको राजनैतिक दल हो। यस मञ्चले लिम्बुवानलाई आफ्नो आधार क्षेत्रको रूपमा विकसित गर्दै समग्र नेपालमा ऐतिहासिक पृष्ठभूमि एवं पहिचानको आधारमा 10+1 प्रदेशले मात्र नेपाल समृद्ध बन्न सक्छ भन्ने दर्शनको आधारमा अघि बढिरहेको सर्वविदितै छ। विभिन्न पहिचान र सङ्घीय आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। नेपाली जनताको अनवरत सङ्घर्षपछि देशमा आर्थिक रूपमा गणतन्त्र, सङ्घीयता, समानुपातिकता संवैधानिक रूपमा लागू भइरहेको छ। तर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको माग बमोजिम यी व्यवस्थाहरू पूर्ण रूपमा लागू हुन सकेको छैन। हाल हाम्रो देश नेपाल विभिन्न राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समस्याहरूमा जकडिरहेको स्पष्ट छ। त्यसको प्रत्यक्ष प्रभाव स्थानीय तहहरूसम्म पुगेको छ। राज्य र स्थानीय तहका सरकारहरू यी समस्याहरूको समाधान गर्न निरन्तर सङ्घर्ष गरिरहेका छन्, तर सङ्घर्षले भने सफलता पाएको देखिँदैन। धरान उपमहानगरपालिकाका नवनिर्वाचित मेयरज्यू खानेपानीको जल्दो बल्दो समस्यामाथि अहोरात्र घामपानी नभनी कार्यव्यस्तताका बावजुद पनि पकुवा खोलाबाट खानेपानी ल्याई सहज र सरल रूपमा वितरण गर्न छोटो समयमै सफलतापूर्वक सम्पन्न भइसकेपछि निशानी खोलामा पुनः नयाँ परियोजना तयार पारी तीव्र गतिमा अघि बढ्नु भएको सर्वविदितै छ। धरानका दूरगामी विकास र समस्याहरूको प्राथमिकताको सूची।
तयार गरी अघि बढ्नु भएकै छ। तसर्थ केही विषयहरू सूचीक्रममा थोरै अविलम्ब हुन स्वाभाविक रूपमा हामीले लिएका छौँ। प्रस्तुत सन्दर्भमा विगतका परिस्थितिहरूसँग सङ्घर्ष गरेर विगत केही वर्ष अघि मात्र राजनैतिक दल, नागरिक समाज, बुद्धिजीवी र धरानका सिङ्गो जनताहरूको पहलमा धरानी जनतालाई सहजतापूर्वक सेवा प्रवाह गर्ने उद्देश्यले 2072 सालमा सदरमुकाम इनौराबाट मालपोत र नापी कार्यालय धरान 16मा ल्याई स्थापना गरी सेवा सञ्चालन गर्न सफल भइएको थियो, जसले गर्दा आज सिङ्गो धरानी जनता सहजतापूर्वक सेवा उपभोग गर्दै आइरहेको परिप्रेक्ष्यमा मालपोत कार्यालय धरान 16बाट वडा नम्बर 6 स्थित पानबारीमा स्थानान्तरण गर्ने विषयमा विगतदेखि नै हाम्रो पार्टीले फरक मत राख्दै आएको सर्वविदितै छ। हाम्रो पार्टीले मालपोत कार्यालयलाई यथास्थानमै यथावत रूपमा राख्न र तत्काल स्थानान्तरण गर्न नहुने विषयमा विभिन्न राजनीतिक दल, नागरिक समाज, सरकारवाला निकाय तथा सङ्घ संस्थाहरूसँग पटक पटक बहस छलफलमा यो विषय उठान गर्दै आएका थियौँ। साथै विभिन्न समयमा धरान उपमहानगरपालिका तथा मालपोत कार्यालयका प्रमुखहरूसँग यो विषय उठान गरेका थियौँ, तर मालपोत कार्यालयले मनोमानी ढङ्गले मालपोत सर्ने विषय अघि बढायो। मालपोत कार्यालयमा दैनिक लगभग करोडौँभन्दा धेरै आर्थिक नगद लेनदेन हुन्छ भने यस्तो अति संवेदनशील कार्यालयलाई असुरक्षित र धरानी जनतालाई असहज पर्ने ठाउँमा लैजाने निर्णय भनेको अपरिपक्व र अवैज्ञानिक निर्णय हो भन्ने हाम्रो पार्टीको ठम्याइ छ। साबिक मालपोत कार्यालय कृषि बैंक नेपाल सरकारको अर्ध स्वामित्वमा रहेकोले उक्त भवन नेपाल सरकार मातहतको भूमि सुधार मन्त्रालयलाई स्वामित्व हस्तान्तरण गर्ने प्रक्रिया पूरा गरी सोही ठाउँमा मालपोत कार्यालयलाई स्थायी रूपमा राख्न सकिन्छ। त्यति मात्र नभएर पानबारीको विकल्पमा अन्य सुरक्षित स्थानहरू हुँदाहुँदै पनि सीमित व्यक्तिहरूको व्यक्तिगत स्वार्थ तथा पहुँचका आधारमा उक्त कार्यालयलाई धरान 16बाट स्थानान्तरण गरी धरान 6 पानबारीमा सार्ने निर्णयले सिङ्गो धरानवासीलाई नै असुविधा र असुरक्षित हुने भएकोले यो निर्णयलाई तत्काल रोकी धरानी जनताको मागलाई सम्बोधन गरी मालपोत कार्यालयलाई यथास्थानमै राखी छलफल र बहसको माध्यमद्वारा योजनालाई रोकी सिङ्गो धरानवासीलाई निरन्तर सहजतापूर्वक सेवा प्रदान गर्न जोरदार माग गर्दछौँ। साथै स्थानीय सरकारको दायित्व नगरवासीलाई सहजतापूर्वक सेवा प्रवाह गर्नु पनि हो। त्यसैले हाम्रो मागप्रति स्थानीय सरकार र मालपोत कार्यालयले दिग्भ्रमित बनाई झुट्टा आश्वासनहरू देखाएर आलटाल गरी व्यवस्था गरे सरकारवाला र हाम्रो पार्टी मूकदर्शक बनेर बस्न सक्दैन। यदि स्थानीय सरकार र मालपोतले यथाशीघ्र समन्वय गरी सहजतापूर्वक समाधान नगरिए हाम्रो पार्टी सरकारवाला निकाय र सिङ्गो धरानी जनता अन्य वैकल्पिक मार्गहरू अपनाउन बाध्य हुने समेत यसै ज्ञापन पत्र मार्फत जानकारी गर्दछौँ। धन्यवाद। जय लिम्बुवान, जय 10 प्रदेश 1 प्रदेश, जय सङ्घीय नेपाल। बोधार्थ मालपोत कार्यालय धरान सुनसरी 1 नम्बर प्रदेश, अध्यक्ष अम्बर इजम लिम्बू, सुनसरी जिल्ला कार्य समिति, उपाध्यक्ष मोहन तिकेला, धरान नगर कार्य समिति। अब यो मैले वाचन गरेको ज्ञापन पत्रलाई हाम्रो जिल्ला अध्यक्ष लगायतका हाम्रो नेतृत्वज्यूहरूलाई हाम्रो धरान नगर प्रमुख हर्कराज राई साम्ताङज्यूलाई हस्तान्तरण गर्न र यसलाई कार्यान्वयनमा ल्याउनु हुनेछ भन्ने हामीले विश्वास गर्दै यो हामी एकमुष्ट हस्तान्तरण गर्न लागिरहेका छौँ।
यो ज्ञापन पत्र लिएर आउनुभयो, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म। सबैभन्दा पहिला चाहिँ पहिलो भेट पो हो कि के हो,
होइन,
कार्यालयमा चाहिँ पहिलो भेट होला यहाँ, होइन?
आधिकारिक।
त्यही भएर मैले स्वागत गर्न चाहेँ। यसमा तपाईँहरूले के कति कारणले चाहिँ नि मालपोत कार्यालय चाहिँ धरान 16बाट चाहिँ धरान 6 पानबारीतिर चाहिँ स्थानान्तरण गर्न चाहिँ असुविधा र चाहिँ नि असुरक्षाको दृष्टिकोणले चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँहरूले लेख्नु भएको मलाई जानकारी भयो। यसको बारेमा के रहेछ कसो रहेछ भनेर म अलिक डिटेलमा बुझ्छु, होइन? भवन उता बनाइसकेको छ भन्ने कुरा पनि आएको छ। त्यो भवन कुन शर्तमा, कसले, कसरी, होइन, के खर्चले बनाएको हो भन्ने पनि त्यसको पनि एउटा तथ्य होला। र यसमा यो भवन, त्यो यो जुन मालपोतको भवन छ यहाँदेखि पानबारी स्थानान्तरण गर्नु हुँदैन भन्नेहरू चाहिँ को को हुनुहुन्छ? तपाईँहरू साथै अरू पनि हुनुहुन्छ त्यस्ता?
सिङ्गो त म हजुरले सकेपछि थोरै
ठिक छ। अब यो कुरालाई चाहिँ नि अब हामी छलफलको विषय बनाउँछौँ र यसको के छ होइन, द बेस्टमा जानुपर्छ हामी। यहाँनिर चाहिँ यहाँबाट सार्नुपर्ने एउटा मात्रै कारण चाहिँ यहाँ आफ्नो हाम्रो भवन छैन भन्ने कुरा चाहिँ मैले विगतमा त्यो खालको सुनेको थिएँ जब म अभियानको क्रममा थिएँ। त्यस्तो कुनै हाकिमको मुखबाट सुने त होइन, तर यसो चाहिँ नि के हो यो भन्दाखेरि चाहिँ मैले त्यो खालको जानकारी प्राप्त गरेको थिएँ। अब यसको बारेमा के रहेछ अलिक डिटेलमा बुझौँ होइन। तपाईँहरू अब यो पत्र बुझाइसकेपछि सम्बन्धित पक्ष परि नै हाल्नुभयो। अब अरू साथीहरूको नि कुरा सुनौँ र के चाहिँ होस्, के चाहिँ गर्दा सबभन्दा राम्रो हुन्छ त्यो गर्नतिर हामी लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। र यो हुँदाखेरि एउटा तर्क चाहिँ के आउन सक्छ भने धरान पानबारी पनि त धरानै हो भन्ने एउटा तर्क चाहिँ आउन सक्छ। त्यसलाई चाहिँ नै अब तपाईँहरूले चाहिँ सुरक्षाको कारण देखाउनु भएको छ होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो यो वेस्ट जुन प्लान्ट छ त्यो प्लान्ट जाने बाटोमा पर्छ होइन त, उतापट्टिको त्यो ठुलो भवनमा मैले देखाएको छु त्यो। अनि त्यो ठाउँमा भवन चाहिँ देखियो। अब त्यो कस्तो तरिकाले भवन बनियो, कुन चाहिँ सहमतिमा बनियो, कसले के बन्यो होइन।
सुरक्षा पनि हो, त्यसमा एउटा
विगतमा हाम्रा नेतृत्वले होइन
सेवा सुविधाबाट पनि अब एउटै पऱ्यो नि त।
विगतमा हाम्रा नेतृत्वले, यहाँका नेतृत्वले के कस्ता टिप्पणी उठाएर यो काम अगाडि बढाए भन्ने कुरा पनि मैले बुझ्नुपर्छ होला होइन। अनि यो अब कस्तो हुन्छ भने अब असल कुरालाई निरन्तरता दिनु मेरो कर्तव्य पनि हुन्छ र केही गलत कुराहरू भएको छ भने त्यसलाई करेक्सन गरेर अगाडि बढ्नुपर्ने पनि मेरो नेतृत्वले चाहिँ नै त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। र के छ द बेस्टमा हामी जान्छौँ। मैले अहिले चाहिँ यति मात्रै भने है, सरहरूकै बरु सुन्छु म। अलिक मैले धेरै नै सुन्नुपर्छ जस्तो लाग्यो विषयमा बोल्नुभन्दा पनि होइन। हजुर, हाम्रो सरबाट सुन्नु।
अब मैले थोरै राखेँ, धन्यवाद।
सर के भयो तपाईँको?
यो
चुनाव त सकियो त।
होइन, हिजो अलिकति
अस्तिसम्म ठिकै थियो, फेरि बिगार्नु भयो।
थ्रोट लोड भयो क्या
ए यता उसले अभियानले
त्यो। धन्यवाद छ मेयर साहब लगायत सम्पूर्ण उपस्थित साथीहरूमा म अमरिजमको तर्फबाट न्यानो अभिवादन। र पहिलो कुरो त आधिकारिक रूपमा तपाईँ र हाम्रो दलको पहिलो भेट हो, तपाईँको कार्यकाल सफलताको शुभकामना भन्न चाहन्छौँ। मूल कुरो यो मालपोत सार्ने विषयमा विगत विषयवस्तु उठान हुँदाखेरिदेखि नै हामीले मालपोत कार्यालयका हाकिम, भूमि सुधार मन्त्रालयका साथीहरूसँग र नगरका नगर प्रमुख उहाँहरूसँग संवाद भएको थियो। हामीले के भनेका थियौँ भने कम्तीमा मालपोत कार्यालय धरानको सेन्टरमा किन हुनुपर्छ भन्ने विषयमा हामीले लामो छलफल गऱ्यौँ। तर उहाँहरूले त्यही आल्ने टाल्ने, जग्गा छैन, यो त्यो भनेर टाल्नुभयो। तर पछिल्लो चरणमा भीम पौडेलको चाहिँ कार्यकालमा पानमारीमा केही साथीहरूले मालपोतलाई अनुदान, थोरै जग्गा अनुदान दिएर आफ्नो चाहिँ जग्गाको मूल्य बढाउने हिसाबले त्यस्ता त्यस्ता प्रविधिले गर्दा त्यहाँ गएको छ। तर के मात्रै हो भने धरान पानमारामा जानु हुँदैन भन्ने विषय पनि होइन। यदि पानमारामा जान्छ भने मालपोत जस्तो संवेदनशील चाहिँ विभाग जहाँ हाम्रो त धनी पूर्जा जमिन अचल सम्पत्तिको ब्याङ्क हो, त्यो ठाउँमा त थुप्रै चाहिँ कारोबार हुन्छ तिनको। अब अहिले हामी कस्तो खालको मान्छे पनि छौँ भन्दा मैले जग्गा बेचेँ, मलाई चेक होइन क्यास गनिदिनु अनि मात्रै पास गर्छु भन्नेहरू पनि छौँ। त्यसो हुँदा अनि त्यहाँ अलिकति असुरक्षित हुन्छ भन्ने दृष्टिकोणले हो। र अनि त्यहाँ नजाँदा त्यहाँ रहिरहनुपर्छ भन्ने पनि छैन, त्यो अर्धस्वामित्वमा छ। हामीले भनेको पनि थियौँ एउटा प्रक्रिया छ। अनि नेपाल सरकार मातहतमै रहेको विभिन्न विभाग हो। अनि अर्धस्वामित्व छ भने आधा स्वामित्व दिएर अन्य स्वामित्व भूमि सुधार मन्त्रालयमा ल्याउन सकिने प्रावधान छ नेपाल सरकार ऐनमा। अनि त्यो प्रयोग गरेर त्यहाँ राखियो भने समस्या भएन। र त्यहाँ नभए अन्य पनि त सुरक्षित ठाउँहरू छ।
धरानमा जस्तो हाम्रो इलाका प्रशासन कार्यालयदेखि मास्त्रपट्टि सशस्त्र प्रहरी कार्यालय राखेका छौँ, अन्य यहाँ चाहिँ सभागृहहरू छन्। अब जस्तो त्यो भवन चाहिँ अब के प्रयोजनमा चाहिँ उपयोग गर्ने भन्दा अहिले भूमि सुधार मन्त्रालयले नापी मालपोतहरू त स्थानीय सरकार मातहतमा दिइसकेको छ आधिकारिक। अब हामीलाई हस्तान्तरण मात्रै भएको छैन भनेपछि अब त्यो भवनलाई हामीले अन्य चाहिँ रूपमा प्रयोजन गर्न सकिन्छ। त्यो खेरो जाँदैन, राम्रो भएको छ, जे भएको छ राम्रो भएको छ। त्यहाँ चाहिँ हामी सशस्त्रलाई लगेर राख्न सकौँला, धरानको चाहिँ पशु चाहिँ हस्पिटल खोल्न सकौँला, अन्य अन्य पनि चाहिँ थुप्रै चाहिँ समाधानका पाटाहरू छन्। र अब यसलाई पक्कै पनि हाम्रा मेयर साहबले सकारात्मक रूपमा लिनुहुन्छ र नागरिक समाज अनि दलीय संयन्त्र लगायत विभिन्न सरोकारवाला पक्षहरूसँग राखेर समन्वय गरिदिएर सम्भावित सहजता पक्कै पनि अपनाइदिनुहुन्छ भन्ने हामी हार्दिकताको साथ निवेदन गर्दछौँ। धन्यवाद। हुन्छ, अरू यति नै
अरू सायद भनिहाल्नु
समष्टिमा मैले
हाम्रो अध्यक्षज्यूले भनिहाल्नु भएको छ होइन, सबै कुरो लेखेरै पनि आएको छ। त्यसमा केही कुराहरू छुटेका कुराहरू उहाँले अब भनिसक्नु भएको छ, थपिसक्नुभयो। हुन्छ, यसलाई चाहिँ हामी छलफल गरौँ एक दिन होइन, र द बेस्टमा जाउँ होइन, द बेस्टमा जाउँ।
ए एउटा छुट्टी छ, मालपोत अधिकृतजीसँग मेरो कुरो हो। उहाँ अहिले कोभिडले गर्दा भोलिसम्म चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ, पर्सि आउने भन्दै हुनुहुन्थ्यो, तर मैले विलम्ब हुन्छ भनेर आजै श्यामजी हुनुहुन्छ बोधार्थ, उहाँलाई पनि दिएको छु। त्यो मन्त्रालयमा पठाउने काम आजै हुन्छ होला उताबाट पनि। ल धन्यवाद मेयर साहबलाई।